ओके, आजको क्लासमा चाहिँ हामीले एउटा नयाँ हुक पढ्छौँ, युज इफेक्ट हुक भन्ने। कुन हुक रे?
Use effect.
Use effect hook. अब यसले चाहिँ के हुन्छ भन्दाखेरि हामीले अब कुनै स्टेट चेन्ज हुँदाखेरि हामीलाई केही कुरा गर्न मन लाग्यो, जस्तै अहिले हामीले काउन्टको इक्जाम्पल हेरेर पढिरहेको थियौँ। अब मलाई के चाहियो भन्दाखेरि जतिखेर जतिखेर काउन्टको भ्यालु चेन्ज हुन्छ अथवा काउन्टको भ्यालु अपडेट हुन्छ त्यतिखेर केही एक्सन लिनु पर्यो पेजमा। त्यस्तो बेलामा चाहिँ हामीले के गर्छौँ, युज इफेक्ट युज गर्छौँ। र अर्को कन्डिसन, पेज ठ्याक्क रिलोड हुँदाखेरि हामीलाई के काम गर्नु पर्यो, पेज रिलोड हुँदा बित्तिकै के एक्सन लिनु पर्यो, कतिपय डाटा फेच गर्नु पर्यो अथवा के गर्नु पर्यो। त्यस्तो बेलामा पनि हामी के गर्छौँ, युज इफेक्ट युज गर्छौँ। भनेपछि के को लागि युज इफेक्ट युज गर्दो रहेछौँ सरोज?
पेज रिलोड गर्दाखेरि।
पेज रिलोड गर्दा केही एक्सन लिनु पर्यो भने फर्स्ट रिलोड हुँदा बित्तिकै त्यो एउटा काम भयो। र अर्को काम सम्राटले भन।
मतलब हामीले युज स्टेटबाट केही भ्यालु चेन्ज गरेको थियो, त्यो पछि हामीले केही गर्न चाहन्छौँ भने हामी युज स्टेट गर्छौँ। जस्तै बटन इन्टु टू गरेपछि के गर्ने?
कुनै स्टेट चेन्ज भयो भने चेन्ज हुँदाखेरि हामीले के काम गर्नु पर्यो त्यसको लागि चाहिँ युज इफेक्ट युज गर्छौँ। अब प्रोग्राममा हेरौँ, सबभन्दा पहिला के गर्नुपर्छ अरे?
npm install vite.
npm install vite। अनि त्यसपछि के गर्ने सरोजले भन त। अब
npm
सरोजले
के npm run dev होइन र?
यो त लास्टमा हो नि त। पहिला सेटअप गर्नको लागि के गर्नुपर्छ हामीले? रियाक्टमा प्रोजेक्ट बनाउँदाखेरि सुरुमा के गर्छौँ? npm create vite at latest.
A यो कपी गरेर लेखेको त्यसलाई भुलेँ थिएँ।
त्यो याद गर्न पर्दैन, प्र्याक्टिस गरेपछि याद हुन्छ। अब प्रोजेक्ट नेम सोध्यो, अब मलाई नयाँ प्रोजेक्ट बनाउन छ भने दिन पऱ्यो। अब ती मलाई यही प्रोजेक्टभित्र काम गर्न छ भने के गर्ने? डट दिने। Current project is not empty, remove file, package name same, रियाक्टमा जाभास्क्रिप्टमा।
ignore,
अब के गर्न भन्यो? npm install गर्न भन्यो, आफै भनिरहेको छ। के गर्छ हामीले? npm Install गर्छ।
install.
त्यसपछि के गर्न भनिरहेछ?
अब त हामी केही प्रोग्राम लेख्छौँ, बल्ल रन गर्छौँ।
npm install पछि यसले के भनेछ? इन्स्टल गरेपछि अब npm run dev गर भनेछ, हामीले गरिदिउँ। लिङ्क दियो हामीलाई। यो चाहिँ डिफल्टमा हुन्छ है रियाक्टको। यसलाई हामीले के गर्छौँ, सुरुमा हटाइदिन्छौँ सब। र रियाक्टको लागि चाहिँ एउटा एक्सटेन्सन डाउनलोड गरौँ है। यो एउटा छ, यो देखेछ दुईवटा, यो ES7 भन्ने दुईवटा देखेछ एक्सटेन्सन। हो, यो एक्सटेन्सनको नाम हेर, पछि डाउनलोड गरेँ। यो एक्सटेन्सनबाट के हुन्छ भन्दाखेरि चाहिँ यदि कतै मैले नयाँ फाइल बनाएँ, अब यसमा मैले सुरुबाट केही लेख्न पर्दैन, RAFC हानेर ट्याब दाबेँ भने एउटा मलाई स्ट्रक्चर दिन्छ एउटा। यसमा अब काम गर्न मिल्यो, स्क्रचबाट सबै लेख्न परेन। बुझ्यौ?
बुझ्यो बुझ्यो।
सरोजले बुझ्यौ?
के भन्ने प्रोम्प्ट?
त्यो अहिले डेकोरेटमा हेरेँ,
ल।
त्यो दुइटा एक्सटेन्सन डाउनलोड गरेपछि हामीले RAFC मात्रै लेखेर एउटा स्ट्रक्चर ल्याउन सकिन्छ कि।
आरआइएमसी।
अब यसमा चाहिँ अघि नैको जस्तै एउटा बटन बनाऊँ पहिला। टेलविन्ड पनि सेटअप गरौँ। टेलविन्डको पनि बेसिक बेसिक थाहा हुनुपर्छ है, एकैचोटि त्यो आउन्न, अलिकति अलिकति हेर्दा हेर्दै आउँछ। टेलविन्ड सेटअप भनेर ठ्याक्क हान्यो, इन्स्टलिङ विथ भिट भनेर आउँछ। जे जे गर्न भन्छ त्यही त्यही गर्ने, कपी गर्ने, यता ल्याएर पेस्ट गर्ने। त्यसपछि के भनेछ, यो कपी गर्ने, यो केमा लगेर पेस्ट गर्न भनेछ, vite.config.ts मा भनेछ। हामीसँग के छ, vite.config.js छ। यसमा ल्याएर यो हटाएर नयाँ राखिदिने, यसको काम भयो। अर्को चाहिँ के भनेछ, इम्पोर्ट गर्न भनेछ। यो इम्पोर्ट गर्ने काम चाहिँ हामीले index.css भन्नेमा गर्छौँ। सुरुमा डिफल्टमा लेखेको सब हटाउँदा हुन्छ, यसमा ल्याएर पेस्ट गरिदिउँ। अब चाहिँ यसमा मैले एउटा बटन बनाएँ। बटनले के प्रिन्ट गर्छ, काउन्टको भ्यालु प्रिन्ट गर्छ र बटनमा छ एउटा अनक्लिक फङ्सन, यसले के गर्छ, सेट काउन्टलाई अहिलेको लागि काउन्ट प्लस 1 गरिदिन्छ। र यसले के आयो हाम्रो, हामीले npm run dev गरेको छैनौँ। के एरर आयो, रियाक्ट is not defined भनेपछि हामीले के गरेनौँ, माथि इम्पोर्ट रियाक्ट गरेनौँ, यो चाहिँ गर्नुपर्छ। इम्पोर्ट रियाक्ट फ्रम रियाक्ट गरेपछि अब के हुन्छ, रिलोड गरौँ, अझै पनि आएन। हामीले के गरौँ त यहाँ, हामीले चाहिँ अब के गरौँ, युज स्टेट पनि इम्पोर्ट गरौँ। अनि डिपभित्र एउटा बटन बनाऊँ। बटनमा के गर्ने, एउटा स्टेट बनाऊँ। स्टेट बनाउनु चाहिँ हामीले फङ्सनभित्र, एपभित्र र रिटर्नको बाहिर गर्ने हो सबै काम। के गर्छौँ यसमा, युज स्टेट स्निपेट, त्यो दुइटा एक्सटेन्सन डाउनलोड गरिसकेपछि सर्टकट आउँछ यस्तो। चल्यो कि नै अहिले, के भनिरहेको छ फेरि,
आइरहेछ।
आइरहेछ स्क्रिन। हाम्रो चाहिँ main.jsx import react भन्ने यो हटेर रहेछ। यो main.jsx चलाउन पर्ने फाइल होइन, त्यही पनि अब कहाँबाट यसमा एरर आएर रहेछ। यस्तै आयो भने चाहिँ ख्याल गरे main.jsx पनि रियाक्ट इम्पोर्ट भएको हुनुपर्छ। ओके, अब हाम्रो पहिलाको फाइलमा आउँ। अब चाहिँ हामीले के गर्छौँ, काउन्टमा क्लिक भयो भने चाहिँ सेट काउन्टमा काउन्ट प्लस 1। अब चलेछ, चलेछ। अब हामीले यसलाई सेन्टर बनाउनको लागि के स्टाइल दिनुपर्छ, कसले भन्छ?
Item center.
Item centre गरे पनि भयो, के पनि गरे भयो।
Justify center.
यसको प्यारेन्ट टिपलाई के दिउँ, क्लास नेममा फ्लेक्स दिउँ। एलिमेन्ट कता आउँछ अब? राइट र लेफ्टबाट बराबर डिस्टेन्स भएपछि एलिमेन्ट कता आउँछ?
त्यही लाइनको बिचमा।
बिचमा आउँछ। र अब एमटी भनेको के हो? मार्जिन टप। मार्जिन भनेको थाहा छ? ओके, एमटीमा मैले के गरिदिन्छु, 5 हान्यो भने के आउँछ अब? टपबाट अलिकति ठाउँ छोडेर आउँछ। आयो अलिकति ठाउँ छोडेर आयो। अब चाहिँ हामी युज इफेक्टमा जाउँ है। युज इफेक्ट पनि इम्पोर्ट गर्नुपर्छ, युज स्टेट जस्तै छुट्टै अब युज इफेक्ट पनि इम्पोर्ट गर्नुपर्छ। त्यसपछि यो भेरिएबल बनाउने ठाउँमा हामीले के लेख्छौँ, युज इफेक्ट भित्र एरो फङ्सन बनाउनु पर्छ एउटा।
यस्तो गरेर यस्तो गरेर एउटा फङ्सन भयो। अब चाहिँ मैले के लेखेँ, console.log count was changed। यो चाहिँ सिन्ट्याक्स भयो यति, यो र यो सिन्ट्याक्स नै हो। र अब भित्र लेख्ने, अब यहाँ हामीले के लेख्छौँ, यहाँ के चेन्ज हुँदाखेरि युज स्टेट ट्रिगर हुने भन्ने लेख्छौँ। युज इफेक्ट के चेन्ज हुँदाखेरि लेख्न पऱ्यो हामीले, के के भ्यालु चेन्ज हुँदाखेरि,
काउन्ट।
काउन्टको भनेपछि यो ब्राकेटभित्र चाहिँ हामीले काउन्ट लेख्छौँ। अब के हुन्छ, जतिखेर काउन्टको भ्यालु चेन्ज हुन्छ त्यतिखेर यो युज इफेक्टभित्रको कुरा रन हुन पर्ने हो। हेरौँ भन्छ कि नै, इन्सपेक्ट गरेर काउन्ट कल चेन्ज भयो, काउन्ट वाज चेन्ज भनेर आयो। यहाँ फेरि दाबे, फेरि बढ्यो। यहाँ ख्याल गरेँ 2 छ, यहाँ बढ्दै जान्छ, काउन्ट वाज चेन्जको भ्यालु पनि बढ्दै गइरहेछ हो। भनेपछि के भयो, मैले काउन्ट चेन्ज हुँदाखेरि हाम्रो यो चल्यो। हामीले कुन बेला युज गर्छौँ भन्दाखेरि यदि हाम्रो ठ्याक्क पेज रिलोड हुँदाखेरि मान कति ब्याकएन्डमा डेटा फेच गर्नु पऱ्यो, के गर्नु पऱ्यो,
ब्याकएन्डबाट data fetch.
hello, त्यस्तो बेलामा चाहिँ हामीले के गर्छौँ, भित्र केही पनि राख्दैनौँ। हाम्रो दुईवटा तिनवटा तरिका हुन्छ रुक, पहिला मैले सबै तरिका लेखिदिन्छु अनि पछिबाट भन्छु है। युज इफेक्टको अर्को के हुन्छ, त्यो तरिका भयो एउटा, यो तरिका भयो, दुईवटा आएर अझ एउटा। ओके, यहाँ तिनवटा अलग अलग तरिकाले के के फरक छ यसमा भन त। यो तिनवटा अलग अलग मेथडमा के के फरक देखेछौ? एउटा यो मेथड, एउटा यो तरिका, एउटा यो तरिका, के फरक छ?
एरो फङ्सन युज गरेको तरिका।
तिनटैमा सेम छ। हाम्रो चाहिँ यहाँ यो ठाउँमा यो ब्राकेट पछि यहाँ एउटा खाली ब्राकेट छ, यहाँ त्यो पनि छैन, यहाँ काउन्ट भ्यारिएबल छ, त्यही फरक छ नि हो। हेर यो एरो फङ्सन चाहिँ यहाँ आएर भ्याइएछ, यहाँ आएर एरो फङ्सन भ्याइयो। एरो फङ्सन भइसकेपछि एउटा हामीले कमा दिएर यो खाली एरे खाली लिस्ट पास गरिदिउँ। अर्कोमा चाहिँ फङ्सन भइदा बित्तिकै बन्द गरिदिउँ, केही पनि पास गरेनौँ। र एमा चाहिँ फङ्सन भइसकेपछि काउन्ट भन्ने एउटा भेरिएबल पास गरिदिउँ। त्यही फरक छ नि त तिनवटामा। क्लियर छ? हामीले युज इफेक्ट यहाँ तिनवटा तरिकाले युज गरेछौँ, एउटा यो तरिका, एउटा यो तरिका, एउटा यो तरिका। अब तिनवटामा फरक के छ हेर, एउटामा युज इफेक्टको फङ्सन पछि खाली ब्राकेट छोड्दैछौँ हामीले, अर्कोमा युज इफेक्टको फङ्सन पछि बन्द गरिदिउँ, केही पनि छैन त्यसपछि सेकेन्ड प्यारामिटर। अब एमा के छ, फङ्सन भइसकेपछि काउन्ट भन्ने एउटा अलग प्यारामिटर पनि दिएछौँ हामीले। अब यो खाली ब्राकेटले के गर्छ, जब मैले पेज रिलोड गर्छु तब खाली ब्राकेटवाला लोड हुन्छ। रुक म लेखेर दिन्छु यहाँ, यसलाई राखौँ। अब हेर त के हुन्छ, मेरो माउसै बिग्रेछ क्या। यो छ सुरुमा मैले काउन्टलाई चेन्ज गरेँ भने के हुन्छ, समथिङ चेन्ज आयो, काउन्ट वाज चेन्ज आयो, दुईवटा आयो, देखेछौ नि। काउन्ट चेन्ज हुँदा के आइरहेछ, Something change, count was change. यो हेर है अहिले। र मैले पेजलाई रिलोड गर्दाखेरि के आउँछ, समथिङ चेन्ज पनि आउँछ, काउन्ट वाज चेन्ज पनि आउँछ, र यो दुईचोटि आइरहेछ। यो स्ट्रिक्ट मोड भन्ने यो के हुन्छ, हामीले बनाउने बेलामा डेभलपमेन्टमा डबल डबल देखाउँछ, तर पछि डिप्लोय गरिसकेपछि सिङ्गल आउँछ। यो डबल आउने कारण त्यही हो। र यहाँ आएर हामीले के गर्थ्यौँ, यो ब्राकेट जुन छ नि सिङ्गलवाला, केही पनि पास नगरेको, यसले चाहिँ के गर्छ, पेज रिलोड हुँदाखेरि ट्रिगर हुन्छ।
के गर्दा हुन्छ?
पेज रिलोड गर्दा।
पेज रिलोड गर्दाखेरि यो युज इफेक्ट ट्रिगर हुन्छ र हामीले काउन्ट चेन्ज गर्दाखेरि यो ट्रिगर हुन्छ। अब हामीले पेज रिलोड गर्दा पनि चाहियो र चाहे जुनसुकै स्टेट चेन्ज होस्, जुनसुकै स्टेट चेन्ज हुँदा पनि मलाई चाहियो भनेर हामीले यो युज गर्छौँ, जे चेन्ज हुँदा पनि। जस्तै यहाँ काउन्ट चेन्ज हुँदा पनि यो आइरहेछ, त्यस्तै अब मैले यहाँ अझै एउटा बटन बनाएर, अझै एउटा यो स्टेट बनाएर नेम र सेट नेम राखेर अर्को स्टेट बनाएँ मैले यहाँ, र यसमा चाहिँ वेट सेकेन्ड बटनमा मैले के गरेँ भन त?
यसमा त नेम राख्यो +1, आउटपुटमा राम 1 आउँछ।
नेममा वान स्ट्रिङ राख्नुभयो वान,
नेम स्ट्रिङ मैले वानलाई पनि स्ट्रिङ बनाएर राखेको छु। सो मैले अब क्लिक गर्दा के आउँछ?
राम 1 भनेर।
राम वान आउँछ हो। ओके, हामीले चाहिँ के गर्यौँ, एउटा युज इफेक्ट छ काउन्ट चेन्ज हुँदा, र हामीले त्यो चेन्ज हुँदाको बनाएको छैनौँ। ल अब हेर है। ओके, एउटा राम छ, एउटा यो छ। मैले रामलाई क्लिक गरेँ भने के हुन्छ? समथिङ चेन्ज आयो। समथिङ चेन्ज किन आयो? हेर त्यहाँ समथिङ चेन्ज भने योमा थियो नि त, खालीवालामा, केही पनि पास नगरेकोमा थियो। के गर्छ भनेको यसले? केही पनि पास नगरेको बेलामा कुन बेलामा ट्रिगर हुन्छ भनेको युज इफेक्ट?
जुन बेलामा पनि।
त्यही नै हो, केही पनि पास गरेको छैनौ भने जुन बेलामा पनि ट्रिगर हुन्छ। जस्तै चाहे जुन स्टेट चेन्ज होस्, जतिखेर पेज रिरेन्डर हुन्छ, स्टेट चेन्ज हुन्छ, त्यतिखेर हरेकचोटि रन हुन्छ यो। र यो चाहिँ हामीले भित्र कुनै भ्यारिएबलको नाम हालेर दियौँ भने त्यो चेन्ज हुँदा मात्रै चेन्ज हुन्छ, र यो भनेको चाहिँ पेज फर्स्ट रिलोड हुँदा मात्रै चेन्ज हुन्छ। ठिक छ नि? तिनवटा हामीले कमनली युज गर्ने भनेको तिनवटा हो र यति नै हुन्छ। ठिक छ, युज इफेक्ट बुझ्यौ नि? एउटा के हुन्छ, कुनै स्टेट चेन्ज हुँदाखेरि हामीले केही एक्सन लिन मन लाग्यो भने चाहिँ यो तरिकाले युज गर्ने, र यो चाहिँ सेकेन्डवाला हामीले खासै युज गर्दैनौँ, किनकि जुन चेन्ज हुँदा पनि केही एक्सन लिन पनि खासै हुन्न, रेयरली हुन्छ। र त्यही भएर कुनै पेजमा रिरेन्डर हुँदाखेरि, पेजमा कुनै स्टेट चेन्ज हुँदाखेरि केही काम गर्नु पऱ्यो भने चाहिँ योवाला युज हुन्छ। र पेज फर्स्ट रिलोड हुँदाखेरि युजरले पेजमा आउँदा बित्तिकै अथवा पेज रिलोड गर्दा बित्तिकै केही चेन्ज गर्नु पऱ्यो भने चाहिँ यो ट्रिगर हुन्छ। यति तिनवटा हो युज इफेक्ट भन्ने। ठिक छ। र यदि मैले काउन्टभित्र ल्याएर फेरि सेट नेम हरि के हुन्छ होला यसमा भन त?
काउन्ट क्लिक भयो भने नेम पनि हरिमा स्विच हुन्छ।
सरोजले भन त।
रामको ठाउँमा हरि प्रिन्ट हुन्छ होला।
कतिखेर?
काउन्ट चेन्ज हुँदा।
जस्तै मलाई के गर्न मलाई अब यो युज इफेक्ट भनेको काउन्ट चेन्ज हुँदाखेरि ट्रिगर हुनेवाला हो, हो
हो।
हो। अब मैले के भन्छु, जब काउन्ट चेन्ज हुन्छ तब जब यो रन हुन्छ त्यतिखेर नेमलाई पनि हरि राख्दै भन्छु मैले। के हुन्छ, मैले जब काउन्ट चेन्ज गर्छु, काउन्ट चेन्ज हुँदाखेरि हरि आउँछ। इनिसियल्ली के हुन्छ, सुरुबाटै हरि आयो, हरि वान भयो। काउन्ट चेन्ज गर्दाखेरि हरि मात्रै भयो हो। अहिले के छ, हरि वान छ, तर काउन्ट चेन्ज गर्दाखेरि हरि भयो। भनेपछि हामीले के गर्न मन लाग्थ्यो यतिखेर, काउन्ट चेन्ज गर्ने बेलामा हामीले सेट नेमलाई हरि राख्न मन थियो, त्यो बेला हामीले के युज गऱ्यौँ? युज इफेक्ट युज गऱ्यौँ। केही चेन्ज हुँदाखेरि, कुनै भेरिएबल चेन्ज हुँदाखेरि यस्तो एक्सन लिने भनेर गर्नको लागि के युज हुन्छ? युज इफेक्ट युज हुन्छ। के अब युज इफेक्ट भने बुझेको किन भन त?
बुझ्यो।
सरोजले?
एकछिन।
बुझिरहेछौ।
एकचोटि प्र्याक्टिस गर। के काम लाग्छ युज इफेक्ट भनेको? कुन बेला काम लाग्छ? कतिखेर हामीले युज गर्नुपर्छ?
केही अलर्ट गराउन परे पार।
अलर्ट गराउन परेमा त्यो त इक्जाम्पल दिन परेको नि त, यो चेन्ज हुँदाखेरि ट्रिगर भयो भनेर। खासमा चाहिँ के को लागि युज हुन्छ?
केही रिलोड पेज हुँदाखेरि।
पेज रिलोड हुँदा त्यो एउटा त्यसको युज केस भयो छुट्टै, तर खासमा चाहिँ हाम्रो कुनै स्टेट चेन्ज हुँदाखेरि, हाम्रो कोडमा कुनै भेरिएबल अथवा कुनै स्टेट चेन्ज हुँदाखेरि हामीले केही एक्सन लिनु पर्यो। जस्तै हाम्रो काउन्ट चेन्ज हुँदाखेरि यस्तो काम गर्नु पर्यो भन्ने केही छ हामीसँग भने त्यो बेलामा के युज गर्छौँ? युज इफेक्ट युज गर्छौँ। काउन्ट चेन्ज हुँदाखेरि ट्रिगर हुने खालको बनाउँछौँ र त्यसभित्र हामीलाई गर्न मन लागेको काम गर्छौँ। बुझ्यौ?
अँ।
तिमीहरूले चाहिँ प्रोजेक्टको नाममा के के गरेछौ अहिलेसम्म भन त? सम्राटले देखाएन अघि नै, सरोजले?
त्यही होइन देखाएको।
त्यसलाई चाहिँ होइन अलिकति टेलविन्ड ट्राई गर न अलिकति नयाँ नयाँ क्लासहरू।
हुन्छ।
टेलविन्ड सिएसएस सर्च गर, यस्तो गर्नको लागि टेलविन्डको कुन क्लास युज हुन्छ भनेर गुगलमा सर्च गर, देखिन्छ। त्यस्तै गर्दै गएर ट्राई गर के, ट्याक्कै यो गर्दा के हुन्छ, यो गर्दा के हुन्छ, खेला आफै एक्सपेरिमेन्ट गर। अनि गर्दा गर्दा चाहिँ अलिकति स्टाइल गर है, त्यसलाई मजाले देखाउन। बुझ्यो सरोज?
अँ।
अब जति प्रोजेक्ट गर्छौ होइन, सबै प्रोजेक्टमा टेलविन्ड सिएसएस युज गर्ने ट्राई गर है, गर नै टेलविन्ड सिएसएस युज गर्ने चाहिँ गर हरेक प्रोजेक्टमा, ठ्याक्क बानी पर्छ नि हातको। ठिक छ? ओके, र एउटा अब भोलिको लागि एसाइनमेन्ट दिनु पऱ्यो, कसम सरले भन्नुहुन्छ अर्को एसाइनमेन्ट चाहिँ। ओके।
Hello hello. So भोलि तिमीहरूले के गर भन्दा सुन त। सो हामीले हुक्सहरूमा के के पढ्यो? Use state and use effect पढ्यो, राइट?
या।
गुड। सो के गर भन्दा एउटा मेरो बेसिक वेब पेज भयो, त्यसमा चाहिँ एउटा भोलि गर्ने काम है। यो चाहिँ तिमीले स्क्रिनसट गर कपीमा नोट गर, it entirely up to you. So यहाँ चाहिँ तिमीले एउटा लगइन बटन राख, एउटा लगइन बटन भयो, अनि एउटा टेक्स्ट यहाँ के लेख भन्दा प्लिज do login भनेर लेख। अनि यो चाहिँ मेरो रुक रुक, I will tell you, आत्तिनु पर्दैन। सेम यस्तै गरेर नेक्स्ट वान, यसमा चाहिँ के गर्ने भन्दा के एउटा बटन, एउटा लग आउट भन्ने बटन, लग आउट, अनि यसमा चाहिँ के लेख्ने भन्दा कङ्ग्रेचुलेसन you logged in भनेर लेख्ने। सो के गर्ने भन्दा एउटा तिमीले ओके माथि एउटा तिमीले स्टेट बनाऊ, स्टेटको नाम के दिऊ भन्दा ध्यान दिएर हेर, कन्स्ट is logged in भन्ने बनाए पनि भयो। लग्ड इन भन्ने एउटा मैले स्टेट बनाएँ, त्यसपछि set is logged in, note गर है, इजको आई चाहिँ क्यापिटल हुनुपर्ने, is equals to use state, अनि डिफल्टमा चाहिँ फल्स देऊ, that is a boolean data type. So तिमीले इनिसियल्ली चाहिँ यता हेर है, तिमीले इनिसियल्ली चाहिँ is logged इनको भ्यालु के दिएछौ, फल्स। अनि यो बटन क्लिक हुने बित्तिकै, नोट गर्दा पनि राम्रो है, यो बटन क्लिक हुने बित्तिकै चाहिँ सेट is logged इनलाई ट्रु गरिदिने।
अनि लग आउट भन्ने बटन क्लिक गर्ने बित्तिकै फेरि कोड चाहिँ नसार ल, रिफरेन्स मात्रै लिग भनेको, फेरि त्यो पुरै यसैलाई कपी पेस्ट चाहिँ नगर। सेट is logged इनलाई फल्स गर। ओके, फल्स गर। अब यहाँ फ्याक्टको कुरा के छ भन्दा ध्यान दिएर सुन, सुन एकछिन सुन। जस्तो मेरो यो टेक्स्टहरू हेर त, यो एउटा मेरो प्याराग्राफ ट्यागभित्र छ नि यो टेक्स्ट। यति लग्ड इन छ भने कङ्ग्रेचुलेसन you logged in लेख्ने, अनि यति लग्ड इन छैन भने प्लिज do log in भनेर लेख्ने। यो गर्न चाहिँ तिमीलाई आउँछ? स्टेटको बेसिसमा टेक्स्ट म्यानिपुलेट गर्न आउँछ र?
सकिन्छ होला, अलि ट्राई गऱ्यो भने दिमाग खायो।
हो, ट्राई गर। तिमीले के गर भन्दा त्यही कर्ली ब्रेसेसमा रुक, देखाउनु पर्छ र।
त्यही कन्डिसनल युज गर्दा हुँदैन र? लाइक स्टेट यो भयो भने यो गर, यो भयो भने यो गर।
त्यस्तो भन्दा पनि त्यो अझै हामीले पढेको छैनौँ नि, अब एक्लैले मात्रै गरेर त भएन। के गर भन्दाखेरि चाहिँ यसमा यो प्लिज do login यो हाम्रो टेक्स्ट छ नि, त्यसलाई पनि एउटा स्टेट बनाएर राख, अनि त्यो बटनको हिसाबले चाहिँ अनि अब गर आफै, अब लोजिक लगाएर के गर्छौ, सकेसम्म कन्डिसनलतिर नजाऊ, युज स्टेट र युज इफेक्ट युज गरेर गर, भएन भने चाहिँ अब रिसर्च गरेर गर्न पाइयो कन्डिसनलबाट।
बुझ्यौ भोलिको एसाइनमेन्ट?
यस।
भोलिको एसाइनमेन्ट
सरोजले?
यसरी लेख्छ कि यता हेर त, म तिमीलाई भन्छु भने यता हेर त एकचोटि। यो जुन टेक्स्ट देखेछौ नि तिमीले, प्लिज do login र कङ्ग्रेचुलेसन्स you logged in भनेर, यो चाहिँ एउटै प्याराग्राफ ट्यागभित्र हुन्छ क्या। कस्तो गर्ने भन्दा प्याराग्राफभित्र कर्ली ब्रेसेस दिने, is logged in, यो भयो, यो त तिमीले पढेकै छैन, टाइम पनि छैन, भोलि नै डिस्कस गर्दा हुन्छ। ल ल, अहिलेलाई चाहिँ तिमीले युज इफेक्ट र युज स्टेटले ट्राई गर, गऱ्यो भने धेरै राम्रो, सकेनछौ भने चाहिँ भोलि डिस्कस गरौँ होला ल।